नमस्ते, this is me Purnima Rai and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर म पनि सन्चै छु। सो आज चाहिँ मैले finally after a long time एक दुई दिनपछि चाहिँ मैले फेरि पनि भिडियो बनाइरहेको छु एन्ड I hope तपाईँहरूलाई मनपर्नेछ भनेर अन्तिमसम्म हेरिदिनु होला। सो आज चाहिँ म के गर्नु आँटेको छु भन्दाखेरि रेडी सेडी भइसकेको छु अनि म चाहिँ आज अलिकति सपिङहरू गर्नुपर्ने छ। अब उषाको बिहा पनि नजिक नजिक आइसकेको नि त, तपाईँहरूलाई त अस्तिदेखि नै भनिरहेको छु मैले। सो अब यो 29 तारिक, ए सरी 29 तारिक अरे 29 गते चाहिँ त्यसको बिहा हो अनि हामी चाहिँ यहाँबाट 24 गते हिँड्छौँ। सो त्यसको पनि भ्लगहरू आउँदै नै गर्छ। सो यो भिडियो पनि हेरिदिनु होला, अपडेट दिइराखेको छु मैले चाहिँ। आज चाहिँ म स्पेसली किन जाँदैछु भन्दाखेरि त्यसको चाहिँ मेहन्दी अनि त्यसपछि बिहा अनि रिसेप्सनको लागि चाहिँ 3 दिनको लागि चाहिँ कन्टिन्युस हामीलाई चाहिँ ड्रेस चाहिएको छ। त्यही भएर मेरो चाहिँ यो फर्स्ट एक्सपिरियन्स हो। रिसेप्सन पनि मैले कहिले एटेन्ड गरेको छुइनँ अनि मेहन्दी पनि। सो मेहन्दीको लागि चाहिँ मैले एउटा कुर्ता किन्नु पऱ्यो भनेर सोचिरहेको छु। त्यही भएर चाहिँ आज चाहिँ म मेरो दिदीसँग जाँदैछु तरहरा। तरहरामा हेर्ने भनेको छौँ, अब के हुन्छ, तरहरामा भेटेन भने अब अरू ठाउँ पनि गइन्छ होला। अनि अर्को भनेको चाहिँ जुत्ता चाहिएको छ मलाई, हिल चाहिएको छ साडीमा लगाउने, साडी कुर्ता सबैमा लगाउने। अब दुई तिनवटा किन्नु त सकिँदैन नि त, बजेट हेरेर गर्नुपर्छ खर्च। अनि त्यसपछि चाहिँ घुम्टो, यो यसको चाहिँ मेन भनेको घुम्टो चाहिँ बिगारिदिएको छ नि त। त्यहाँ त्यो एउटा बुटिकमा हामीले दिएको थियौँ अनि त्यो बुटिकको दिदीले चाहिँ बिगारिदिएको छ क्या घुम्टो। घुम्टो चाहिँ हामीले खास चाहिँ कस्तो खालको भनेको थियौँ भने यस्तो के अरे चारपाटे खालके नै, तर पछाडिको साइडमा चाहिँ अलिकति लामो लङ होस् भनेर। तर उहाँहरूले चाहिँ के बुझ्नुभएछ भने अगाडिको चाहिँ पार्ट चाहिँ यस्तो गोलो बनाइदिनु भएछ क्या। अनि त्यो यता साइडमा त लेयरै हुँदैन त्यो त, अब बेहुली भएपछि त यहाँ तलसम्म त लेयर हुनु पऱ्यो। अनि त्यो चाहिँ मिस्टेक गरिदिएको रहेछ। अनि त्यतिखेर नै हामीले देखिसकेको थियौँ, तर अब म चाहिँ फेरि झन्किहाल्छु नि त, अनि मैले चाहिँ केही पनि बोलिनँ, त्यसले पनि नबोल नबोल भन्दै थियो। त्यतिखेर हाम्रो पर्थ्यो क्या, त्यतिखेर मैले चाहिँ डाइरेक्ट नै भनेको, अब म चाहिँ पर्थेँ नै त्यहाँ, मजाले नै भन्थेँ, तर के बाजी राख्नु भनेर त्यसले पनि मलाई छोड्दै छोड्दै भन्नु थाल्यो। अनि चाहिँ कुरा काम बिगारिदिएको छ त्यसरी। सो तपाईँहरूले बनाउँदाखेरि चाहिँ एकदमै ध्यान पुऱ्याएर अनि त्यसपछि क्याङ क्याङ चाहिँ गर्नै पर्ने रहेछ क्या, क्याङ क्याङ गरेन भने चाहिँ काम बिगारिदिँदो रहेछ तिनीहरूले। सो या आज चाहिँ म त्यसलाई अब मिलाउनुको लागि लग्दैछु। त्यो चाहिँ अब केही उपाय लागेन नि त, अनि त्यसलाई सिधै बनाएर दुईतिर नै चारपाटे सिधा सिधा बनाइदिने अनि त्यो हाफवाला पनि लगाउने भनेर भनिरहेको छौँ, सल्लाह त्यही भइरहेको छ हाम्रो चाहिँ। सो या अब चाहिँ बी विथ मी अनि भिडियोको द्वारा चाहिँ म तपाईँलाई सबै देखाउने नै छु। दिदी चाहिँ आउनुभयो, अब म चाहिँ लागेँ। बाई गाइस, म चाहिँ अहिले बाटोमा देखाउँछु है त। मैस्याङ हो मैस्याङ, खै आउटफिट हेरौँ। Oh my god, oh my god, what's that?
कहाँ हजुर जस्तो ज्यान छ र आउटफिट देखाउने?
हजुर जस्तो ज्यान अरे हौ, के छ र हौ मेरो चाहिँ? लौ देखाउ त मेरो ज्यान, आउटफिट देखाइदेऊ न त मेरो पनि। चाहिँ आउटफिट यस्तो छ एन्ड भिडियो मेकर चाहिँ मेरो दिदी हो। सो कोचको ब्याग, नाइकी, यो ज्याकेट चाहिँ कहाँको मलाई थाहा छैन। यसो हामी चाहिँ तल आइसकेको छौँ, अघि आएको कि म त बिर्सिरहेको यार भ्लग बनाउने। ल हामी चाहिँ मेन बजारमा छौँ अनि यहाँ चाहिँ कपडा हेरेको देख्दै देख्दैछु, भेटाइँदैन पनि होला जस्तो लाग्दैछ। Let's see, एउटा कुर्ता चाहिँ छ ठ्याक्कै मिल्ने कलरकै, अब भयो भने भयो, भएन भने भएन। हाम्रा दिदी आगे आगे हम पछि पछि रे बबुआ। ल
म त झनै बिर्सिगएछु। होइन होइन भन्नाले हामी त होइन कि उनीहरूले चाहिँ म पनि पस्छु भन्दा भयो नि भन्ने कुरा थियो क्या।
यहाँ पनि नो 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 ना नै छि छैन।
ए भइगयो त त्यसो भए।
ल हामीले चाहिँ पाएनौँ कपडा, ल्याप्पै भयो ल्याप्पै। अब चाहिँ हामी जुत्ता किन्न जाँदैछौँ। जुत्ता त हेर्नु पर्यो नि, यहाँ बार्गेनिङ मान्छेहरूसँग हिँडिरहेको छु क्या, बार्गेनिङ गर्ने मान्छे। 500मा किनिदिनु ल। अब जुत्ता कस्तो हुन्छ? मेरो नानीको चाहिँ ब्लाउज ए के अरे चोलो रेडी
यस्तो यहाँ लाउने यस्तोमा
तेरो जिउमा लगा त कस्तो हुन्छ?
भएछ अहिले।
भन्छन् नि यसरी अड्काउने कस्तो हो।
अँ लगा त, मेरोमा राखिदिएन फेरि।
जोसी जोसी ल
म जान्नु।
लगा त,
हुन्छ यत्तिकै माथिबाट।
बिगारिदियो भने त फेरि छैन नि हौ।
यो चाहिँ के सुपर ड्रेस।
यस्तो यस्तोमा किन नटिपेको? यस्तै हुन्छ, हल्का टिप्नु पर्ने होइन र? लगा त।
कताबाट
यतै हो तुना कता छ?
तल तल मुनिबाट कुना हो त्यो।
हेलो
दिदी, एउटा पाइपन डोरी पनि ल्याइदिनु ल। मैले यो कहाँ उता ब्ल्याक उता हौ।
त्यो मुनिको
के थियो होला?
ए, यहाँ कपडा सिलाउनु थियो।
मेरो नानीभन्दा अगाडि मैले लगाएको।
तँलाई अलिक टाइट हुने रहेछ।
ओ कान्छी, मलाई सानो कैँची देऊ न हौ, मैले भेट्छु।
हेर्नु।
भयो।
खोइ अब यो उसको जिउको होइन, अर्को नानीको हो।
यहाँ बसेर चाहिँ खिच्नु न।
मैले गाउँको मान्छेले।
हाम्रो चाहिँ यो भयो।
अनि यो घुम्टो पनि भनिहाल न दाइलाई।
अनि यो घुम्टो भनेको अब खोइ के गर्छ यो घुम्टो चाहिँ
मिलन, यो सल क्या हल्का सिधा बनाउनु पर्ने छ हौ घुम्टोलाई।
भ्याउँदैन होला हौ। अर्को ठाउँ लग्ने पछाडिको।
किन भ्याउँदैन हौ, अर्को ठाउँ पनि यस्तै त हो नि, सधैँ आएकोमै गर्नुपर्छ र पो हुन्छ। यस्तो छ क्या, राउन्ड गरिदिएको छ क्या एक साइडमा, सिधा बनाउने अरे क्या यसलाई। कसरी मिल्दैन हौ, हेर न टेलरवालाहरूले त यस्तो भन्छ नि।
ल दिदीले चाहिँ यहाँ भक्कु अबि कता गयो? ए सपिङ गर्नु भइसक्यो यो दोकानमा।
2950 नै।
अनि 2950 खतम गरेपछि यो बास्केट मलाई कति राम्रो लाग्यो क्या मलाई। This one so cute,
यहाँ हेर्नै भयो नि होइन, यहाँ यता हेर्नु न, यहाँ
cute cute bag. My god.
ए हुन्छ हुन्छ, म दिइहालेँ बहिनी।
त्यो दोकानबाट आएर हामी यहाँ ठ्याक्कसँगले चटपटे खाना के भयो?
नहाल्नु, म त खाउँदिनँ।
हँ ए अमिलो खानु हुँदैन हाम्रो यहाँ दिदीले चाहिँ।
अमिलो क्या अमिलो।
यहाँ खाइसकेर चाहिँ हामी त्यहाँ जान्छौँ धनलक्ष्मीमा। चटपटे आएकी छिन् यिनको। कैसा है? हाँ मेरो पनि आउँदैछ, पालोमा छु म पनि गाइजहरू। अभी आ गया, धन्यवाद। ल म खान्छु है त, अब भ्लग गर्नु चाहिँ पाइनँ मैले। अब मैले चाहिँ यो लिएँ एउटा एउटा होइन तिनवटा सेट छ।
अस्ति हामीले उता खाएको क्या, बास्केट ल्याउँछु ल म।
ल्याउनु न, पर छ बास्केट।
तर यो
क्र्याकर आमा बिस्कुटहरू कतिवटा के के आएर यो यिनीहरू नयाँ नयाँ आएछ।
खै उयो त्यस्तो त मन पर्दैन मलाई।
केकहरू, ड्राई चिज टोस्ट।
तर कति थोरै हुन्छ नि।
मम्मीले त त्यो दुख्छ अरे, दाँत टोक्नु सक्दिनँ भन्छ। अहिले त कस्तो गेहुँको अनि हेल्दी हेल्दीवाला निकालिरहेको छ।
ल यति यति लाग्छ।
यो चाहिँ लगेँ अब मैले। अब खै यो उहाँले के गर्नुहुन्छ, लगौँ न त, म खान्छु आधी अनि तपाईँ आधी खानु।
त्यो केक चाहिँ मनपर्छ, मनपर्छ क्या मलाई यो खालको क्या। कति हो?
एउटा लगौँ न, 200 अरे, लगौँ न त।
200 रहेछ हौ।
घर गएर खानुपर्छ क्या बसेर ल चियासँग।
भयो।
भयो, पैसा सिधायो, भयो, मजा आयो। ल हाम्रो चाहिँ यहाँ चेक हुँदैछ। अनि यहाँ चाहिँ मलाई इन्ट्रेस्टिङ एउटा उयो देखाउनु मन लाग्यो, यहाँ वाइनहरूको अनि विस्कीहरूको। एन्ड गोर्खा खुकुरी रहेछ, खुकुरीको कस्तो सिसा नै कस्तो खालको रहेछ हौ। ए दामी लाग्यो मलाई। त्यही चाहिँ देखाउनु खोज्या हो तपाईँहरूलाई मैले, अरू चाहिँ म देखाउँदिनँ ल।
इरिङ त सकिएछ, क्रोसे गरेको।
हामी चाहिँ फर्किँदैछौँ अब, हाम्रो सपिङहरू पनि भइसक्यो, तर मेन जेको लागि आएको थियो त्यो चाहिँ भएन। गाइज म चाहिँ घर आइसकेको छु एन्ड म चाहिँ भिडियो बनाउनु पाइनँ, लुगासुगा फेरेर म चाहिँ अब यहाँ ढल्किरहेको थिएँ। Thank you so much for watching. I hope तपाईँहरूलाई मन पऱ्यो भनेर। And I will be back with another video. तबसम्मको लागि be safe, be healthy, love you guys, bye.